आज चाहिँ हामी फेरि आज पनि पानी जरो परेको थियो अघि, त्यसले गर्दा हिलै हिलो हुन्छ माथि चढ्यो भने, त्यसले गर्दा हामी आज पनि के भन्छ
सरकारले बनाएको रोडमा जानु,
पिच पिच रोड नै जाने, हामी साकाले बनाएको रोडै जाने।
सरकारले बनाएको रोडै जाने हामी।
स्टार्ट भयो है बाटो घडीको पनि अलिकति टाइम लाग्छ क्या, जिपिएसहरू खोज्छ नि त त्यसले, खोजेपछि मात्रै स्टार्ट, भर्खरै स्टार्ट भयो। जस्ट यो फिस किचनबाट भनौँ न। अरे भाइ
रितन भाइ होइन?
अँ चिन्छौ तिमी पनि?
हाम्रै उयसको स्कुलको हो नि त यो भाइ त।
कार्मेलकै हो?
अँ, दुई ब्याच कति ब्याच जुनियर होला हौ,
ए
एक ब्याच हो कि दुई ब्याच जुनियर। कसरी चिन्यौ तिमीले चाहिँ?
साथी रितिका भन्ने साथी थियो यहाँ बस्छ, अनि ऊ चाहिँ खासमा मेरो बहिनी छ नि, ए मेरो बहिनी अरे, जस्तो तिम्रो बहिनी मेरो गर्लफ्रेन्ड, उसको आफन्त हो क्या।
अँ अँ,
अनि अँ अनि रितिकाको चाहिँ भाइ हो क्या यो।
रितिका चाहिँ? ए,
रितिका पनि चिन्छौ तिमी?
रितिका त चिन्दिनँ।
ए हो, डिक्सनको गर्लफ्रेन्ड त हो नि पहिलाको, तर तिमी
देख्यो भने चाहिँ चिन्छु कि ल,
देख्यो भने चिन्छौ होला।
नामले चाहिँ चिनिनँ, देख्यो भने चाहिँ चिन्छु होला।
अँ
रितिका।
हामी त घट्नु थाल्यौँ क्या हौ,
किन त्यस्तो फिल हुन्छ?
त्यस्तै फिल हुँदैछ क्या मलाई, पेट छाम्दाखेरि क्या घरिघरि।
ए, टाइम लाग्छ नि घट्नु चाहिँ।
होइन 250 ग्राम जस्तो घट्यौँ कि,
ग्राममा चाहिँ घट्यो हो, तिमी चाहिँ घट्यो होला, किनकि तिमी थुप्रो भइसक्यो नि त। म त कति दिन चाहिँ भएर 4-5 दिनमा त त्यस्तो घटिँदैन नि त।
250 ग्राम घट्यो कि त्यो पेट चाहिँ।
मेन त पेटै घटाउनु पर्ने हो, अरू त के घटाउनु छैन, त्यो घटाउनु भनेको पेटै मात्र हो।
मेरो त जुत्तै दुलो परेछ यार पाँच।
यो अप्ठ्यारो भइरहेछ हिँड्नु।
अँ होइन अप्ठ्यारो त भएको छैन, तर पानीहरू छिर्छ क्या,
ए,
गरिब भयो हौ। सरी सरी, होइन अब के गर्नु अब, यहीँ बाटो हिँड्ने ठाउँमा गाडी छ, टेम्पो छ होइन, होइन पाँच हाम्रो पनि इन्टायरली त दोष होइन, दोष हो त भन्नु मिल्दैन नि त।
यहाँको चाहिँ कसतिर गएर कति लाखे आएको यहीँ होइन, यहीँ बसेर कफी खाँदै थियो होइन तिमीहरू?
अँ अँ ए भिडियो हेऱ्यौ?
अँ, भिडियो हेरेको थिएँ।
नमस्ते गरेको थियो नि।
आफ्नै स्टुडेन्ट कि के पनि भनेर भन्दै थियौ नि त।
अँ अँ ओए साथीले मजाले हेर्दो रहेछ यार, खुसी लाग्यो यार।
त्यो साथी अर्को चाहिँ
अँ अर्को चाहिँ त्यो साथी हो। ओए साथीले मेरो ज्यान बचायो यार भर्खरै। मायाको तिरले दिलैमा टोपिदेऊ मलाई, कहिले नमेट्ने बम्कीले।
साथी साथी
अँ कसरी चिन्यो तिमीले फेरि?
होइन अनि त्यहाँ उयो लेखिरहेको ट्याग कि के गरेको थियो बाबु
ए ओए म त साथीले ट्याक्कै, साथी त खाना सिआइएतिर जानुपर्ने हो कि कहाँबाट ल्याब टेक्निसियनतिर छिरेर साथी चाहिँ।
ल्याब चाहिँ के भनेर लेखिरहेको थियो नि।
अँ हाम्रो समीर चाहिँ के गर्दैछ होला हौ अहिले?
पार्टी हो भन्दा त अर्को बाटो खाली होला हौ।
कुन माथिको?
यो बाटो क्या, यो बाटोमा त यस्तोहरू छ नि त के के।
कुन बाटो खाली भनेको?
यो।
ए तल्लो बाटो भनेको?
अँ।
मतलब हो तल्लो बाटो त।
यो बाटो चाहिँ खुल्ला छ क्या बाटो परसम्मै।
त्यो पनि हो।
अर्को बाटो चाहिँ अलिकति कस्तो कस्तो, घरि के आउँछ घरि के आउँछ। अब हेर न यहाँ पनि यस्तो छ होइन। उयो थकाली खाने ठाउँको अगाडि पनि बाइकहरू छिरेर छ। गोपाल पाउरोटी अगाडि पनि त्यस्तो छ, यता ग्रिन टी अगाडि पनि त्यही छ। चिकी पार तिमी के गर्छौ ब्यालेन्स खासमा प्याक किन्छौ कि ब्यालेन्सै हाल्छौ?
म पहिला काम गर्दाखेरि चाहिँ ब्यालेन्सै हाल प्याकै किन्थेँ, अहिले त किन्दिनँ।
अँ। ए हो।
कल गरिराख्नु पर्छ नि त पहिला त के के 200वाला किन्यो खै कति घन्टाको, 28 दिनवाला।
अँ। अँ। अँ।
अनि
ए।
त्यो उब्रिन्छ नि त्यो त धेर पो हुन्छ मलाई।
अँ धेरै हुन्छ जहिले, मलाई पनि त्यस्तै, अहिले पनि म प्याकै किन्छु।
ए प्याक किन्छौ कि एक महिनाको लागि किन्छौ कि कस्तो?
अँ। कति भयो किने? एक महिनावालै, जहिले एक महिनावाला किन्छु, ढुक्क भएर बोल्छु भनेपछि। मलाई प्याकै सस्तो लाग्छ हौ पार्ट, एक महिना।
तर फाइदा चाहिँ त्यही हो फेरि प्याकै।
एक महिनाभरि हेर्दाखेरि चाहिँ क्या, किनभने अँ।
28 दिन हेर्दाखेरि चाहिँ त्यही नै हो, प्याकै फाइदा हो। किनकि त्यो ब्यालेन्स सुस्छ तुस्छ सकेको याद थाहा नै हुँदैन क्या।
अँ थाहा नै हुँदैन। हुन त तर घाटा भयो भने कति नै चाहिँ घाटा होला र हामीलाई त होइन।
र पनि प्याक भएपछि त ढुक्कसँगले ल नि प्याक छ है भन्ने हुन्छ नि त।
अँ। अँ।
ब्यालेन्समा ए रन ब्यालेन्स काट्यो ब्यालेन्स काट्यो, अलिकति एक दुई मिनट ढिलो भयो भने, एक दुई मिनट ढिलो भयो भने ब्यालेन्स काट्यो ब्यालेन्स काट्यो त्यस्तो टाइपको हुन्छ नि त।
अँ।
माया धराने बेसार बिक्री केन्द्र।
माया धराने साबुन आउन आँटेछ अब।
लुगा धुलेर नुहाउने पो हेरेको। अस्ति त त्यही विष्णु बाटो जाने पुल छ नि त्यो, त्यहीँ त रहेछ
अँ। अँ पाट।
फ्याक्ट्री त साबुनको चाहिँ बेसारको चाहिँ उता माथि नै छ।
अँ। अब मैले देखाएको त पाट तिमीलाई फ्याक्ट्री के त, धेरै अगाडि केटाहरूसँगै जाँदाखेरि यहाँ छ है फ्याक्ट्री चाहिँ केटा भनेर बिर्स्यौ? तिमीहरूले सोधेको थियौ नि त त्यति बेला, सागर तिमीहरूले कहाँ छ हौ भन्दै थियो, अनि मैले उयो हो भन्छ, टिनै टिनले बारेको छ नि त त्यहाँ।
अँ ओभर गर्मी त ओभर हुन्छ होला त घाम लागेको बेलामा। त्यो फ्याक्ट्रीहरू चाहिँ त्यो गोलो घुम्दै गरेको हुन्छ नि, थाहा छ?
अँ।
त्यो चाहिँ के हो खासमा? Any idea?
ए त्यो त पार्ट ऊ हो, भेन्टिलेसन हौ।
अँ
ए तिमीलाई थाहा छ नि, तातो हावा चाहिँ माथि माथि जान्छ नि त, अनि त्यसले चाहिँ तातो हावा फेरि यस्तो हुन्छ, तातो हावा माथि जान्छ अनि त्यो चाहिँ ठ्याक्क माथि हालेको हुन्छ होइन, अनि त्यहाँ चाहिँ तातो हावा र चिसो हावा चेन्ज हुन्छ क्या त्यो।
भेन्टिलेसन हो। अँ अँ
अनि त्यो घुम्ने पनि हुन्छ नि, त्यो घुमेको पनि उसले होइन क्या, त्यो केले पनि घुमाएको होइन, त्यो आफै घुमेको क्या।
ए हो। अँ ए हावाले घुमेको त्यो।
अँ हावाले घुमेको त्यस्तो हुन्छ क्या पार्ट।
ए यस्तो
अँ।
अहिलेको त मिसहरू पनि कस्तो दामी दामी हुन्छ टिकटकतिर, ए के अरे रिल्सहरूतिर नि आइरहेको है।
अँ होइन यो केटी त यहाँ मेरै घर अगाडि पनि हिँडिरहेको हुन्छ।
ए हो।
अँ खोइ को हो चिन्दिनँ।
काली काली राम्री राम्री रहेछ मेकअपले गर्दा हो।
अँ होइन नि, राम्री नै छ। हाम्रो घर अगाडि पनि त्यतिकै आयो सामानहरू लिन आउँछ।
त्यतातिरकै होला।
यो बाटो हिँड्यो भने चाहिँ चिनेको मान्छे धेरै भेटिन्छ।
अँ गाडी आएको आइगयो।
अघि पनि एउटा दिदीले चिनेर यो भाइ भ्लग बनाउँदै रहेछ भन्दै गयो नि, तिमीले देखेन होला है।
मैले याद गरेँ नि।
अँ, तिमी ठ्याक्क तल हेर्दै थियौ क्या। फेरि त्यो दिदी कहाँको हो भन्दाखेरि त्यहीँ हङकङ रोडकै दिदी हो क्या त्यो। बाटो यसरी हिँड्नु थालेपछि त फेरि छोडो लाग्नु थाल्छ नि भान्चोक तिमीलाई, फेरि तिमीलाई पनि। एउटा कुरा त हामी त्यसो छिटो पनि हिँडेको छैनौँ। म एक्लै हिँड्दा चाहिँ यसरी हिँड्छु क्या बाटो, यसरी क्या, यसो हिँड्छु कि अनि एकैछिनमा पुगिन्छ भान्चोक।
अँ छिटो नै हो। के सिकिन्छ तर हिँड्न त हिँड्नै पर्ने हो।
अँ, छिटो हिँड्यो भने घटिन्छ पनि सिधा बाटोमा चाहिँ। उकालो त त्यस्तो हिँड्नु सकिँदैन होइन पाहाड, उकालो पनि त्यसरी हिँड्नु थाल्यो भने चाहिँ खतरै भयो त्यो चाहिँ। मायाको ती ओए गाउँदिनँ यार, कपिराइट लाग्छ अहिले।
कपिराइट लाग्छ।
गीत हुन्छ अरे कपिराइट लागेर, सबिन दाईको गीत गाउँदा कपिराइट लागेर यार। सम्झनाहरूलाई पाहाड
भन न।
कोही कोही बेला त यसो गिटार बजाउँदै चिया खाँदै पनि बस्नुपर्छ है।
ए ल ल,
तिमी चिया खान्छौ नि होइन? तिमीलाई कुन चिया ठिक लाग्छ, कालो, ग्रिन, दुध?
मलाई त अब ठिक त सबै नै ठिक लाग्छ।
होइन, तिमीलाई अब चोइस दियो भने चाहिँ कुन खान्छ?
दुध क्या खान्छु खानु त प्रायः जस्तो खाइहाल्यो भने त्यही हो, दुधकै प्रिफर गर्छु।
ए हो, अँ
तर खाना चाहिँ फेरि यो खाने त्यो खाने टाइपको होइन, भन्नाले अब जुन छ त्यही खान्छु भन्न खोजेको।
अँ ए ए
ए फिका चिया छैन भन्नाले अब फिका चिया खाँदा लेमन टीहरू खाँदाखेरि दुध चिया छैन भने म त फिका त खाँदिनँ भन्ने टाइपको होइन।
ए होइन, म त तिमी अब अँ ए त्यस्तो गर्दैनौ?
अँ तर बेस चाहिँ दुधकै लाग्छ, तर चल्नु चाहिँ खानु चाहिँ फेरि सबै नै खान्छु।
म त होइन। अँ ए म त कि तिमी अब अहिले घट्नु खोज्दैछौ नि त, अनि दुधको खानु छोड्यौ कि भनेर क्या।
दुधकोमा त्यस्तो खाँदिनँ हौ पाट, कोही कोही बेला मात्र त्यो खानै मन लाग्छ, त्यो भित्रैदेखि खानु मन लाग्छ कि त्यो क्रेभिङ हुन्छ नि, हो त्यस्तो, अनि मात्र खान्छु।
ए हो,
अझ कति पछि आज खाएँ मैले। तर प्रायः जस्तो बिहान बिहान चाहिँ कफी नै खान्छु। त्यो अस्ति हामीले त्यहाँ बस्दाखेरि केटाहरूले चखाएको थियो नि, त्यो दाइले ल्याइदिएको, बाबुले ल्याइदिएको, त्यही कफी खान्छु।
ए अँ ए अँ ए त्यही कफी।
त्यो छैन भने चाहिँ अर्को नेस्क्याफे हुन्छ ठुलोवाला,
त्यो कफी त पुरै पाउडर छ कि गोटा गोटा पो छ?
हल्का त्यो छेक्रा छेक्रा टाइपको छ हौ।
अँ है,
त्यो जस्तो हामी त्यो बिन्सहरूलाई उयो गर्छौँ नि, त्यो के भन्छ त्यसलाई, ग्राइन्ड गर्छौँ नि, अनि ग्राइन्ड त पुरै धुलो त हुँदैन, हल्का छेक्रा छेक्रा टाइपको कस्तो कस्तो हुन्छ नि, त्यस्तै छ त्यो पनि।
अँ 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 ए अँ
खाँदाखेरि पनि त्यस्तै हुन्छ। अब त्यो बाइकमा पनि चढ्थ्यो यार,
झन्डै गयो त चाहिँ। अन्त नि यो भाइ पुच्छे के भएको, झन्डै गयो।
त्यसले कस्तो करायो अरे, अम्बो झन्डै यार भन्दै काट्दै गयो होला त्यसको त त्यो यहाँ पनि ड्रागन फ्रुटको खेती रहेछ।
अन्त नि अँ
तर यार यो म किवी किवी जस्तो लाग्यो अरे ड्रागन फ्रुट त।
हो पान।
अँ त्यो अब नाना नाना टाइपको किवी पनि त्यस्तै हुन्छ नि, गुलियो गुलियो त्यो दानाहरू पनि कुरुक कुरुक टाइपको हुन्छ नि, त्यस्तो लाग्छ यो ड्रागन फ्रुट पनि।
अँ ए
तर यसमा नि फेरि खै दुईवटा कुनवाला भेरिएन्ट हुँदो रहेछ, त्यो एउटा चाहिँ मिठो खाले मिठो खाले हुँदो रहेछ, एउटा चाहिँ नमिठो खाले त्यस्तो टाइपको होइन।
अँ अँ
त्यो अर्को भित्र त्यो पिङ्कवाला कि सेतोवाला चाहिँ मिठो हुन्छ अरे, अर्को चाहिँ मिठो हुँदैन त्यस्तो टाइपको सुनेको मैले।
ए त्यस्तो मलाई त थाहा छैन र, मलाई त यस्तो अँ यस्तो ड्रागन फ्रुट त्यही हो, पिङ्क कलर र व्हाइट कलरको हुन्छ होइन पाट?
ए हो, मलाई कसले पो भन्दै थियो। अँ
मलाई चाहिँ दुइटै मिठो लाग्छ होइन। व्हाइट कलरवालाको चाहिँ बाहिरको बोक्रा पहेँलो हुन्छ, अनि पिङ्क कलरको वालाको चाहिँ पिङ्कै हुन्छ होइन। तर तिमीले पिङ्क कलरवाला धेरै खायो भने चाहिँ टोइलेट पनि पिङ्कै हुन्छ।
ए हो,
अँ।
तर त्यो महँगो पर्छ नि त, त्यस्तो धेरै खानु सकिँदैन, अलिक महँगै पर्छ नि त ड्रागन फ्रुट त होइन?
अस्ति मेरो आमाले र दिदीले मिलेर कति के भन्छ 50 किलो लिएको थियो।
50 किलो?
अँ, सिकाइ भातकै एउटा खान्थेँ म त्यति बेला।
आम्मामा,
त्यो फार्मबाटै लिएर, फार्मबाटै लिएको क्या।
त्यो त डाइरेक्ट उयोबाट लिएको होला, त्यसै फार्मबाटै लिएको होला।
अँ,
म त यहाँ बजारतिर त महँगो पर्छ नि त।
फार्मबाट ल्याउँदा पनि महँगै परेको थियो तर त्यस्तो फरक त लागेन मलाई।
होइन, तर यो ओभर उयो हुँदो रहेछ हौ।
तर फार्मबाट ल्याउँदा चाहिँ के हो भने नि दाम चाहिँ 300 नै हो होइन, 300 350 चाहिँ पर्दैछ फार्मबाट ल्याउँदा पनि।
अँ अँ,
तर तिमीलाई फार्मबाट ल्याउँदा चाहिँ के फाइदा हुन्छ भने एक्स्ट्रा हालिदिन्छ क्या।
त्यो पनि हो।
जस्तै तिमीले अब 20 किलो लिन्छु भन्यो भने तिमीले ए 50 किलो लिँदाखेरि 6-7 किलो त एक्स्ट्रै हालिदिएको थियो हामीलाई होइन, त्यस्तो क्या।
अनि त्यत्रो किलो कति दिनमा खाइसक्यो अनि?
धेरै दिन लाग्यो नि
त्यो बाहिर त्यत्तिकै राख्दा बिग्रिँदैन?
फ्रिजमा सबै।
सब 50 किलो नै फ्रिजमा हालिदिएको?
अँ, फ्रिजभरि चिकेँ
ड्रागन फ्रुट
अँ खोल्दा पनि झर्ने क्या ड्रागन फ्रुटै। ए त्यति बेला त थाहा भएको नि टोइलेट गर्दा त्यस्तो हुँदो रहेछ भनेर।
धेरै खायो भने त
अँ, धेरै खायो भने त टोइलेटै रातो हुने क्या।
त्यस्तै हुन्छ। किनकि त्यो मैले सागको चाहिँ विचार गरेको थिएँ, सागहरू धेरै खाइरहेको थियो भने कि रेगुलर बेसिसमा अब ज्यादा लिन्छ नि सागहरू, त्यस्तोमा चाहिँ टोइलेटहरू पनि हरियो टाइपको आउने क्या।
अँ। ए पार्टी हो ए खोल न, म बहिनीलाई कल हान्छु, मेरो त भिडियो गर्दैछु कि।
मैले चाहिँ त्यो कसरी थाहा पाएको भने त्यो अब हाम्रो त अब कोही बित्दाखेरि बार्नुपर्ने हुन्छ नि त, अनि त्यतिखेर त प्रायः जस्तो अब त्यही भेजिटेबल्सहरू भनेको त्यही सागहरू मात्रै हुन्छ।
अँ। अँ।
अनि त्यतिखेर थाहा पायो क्या, दिशा गर्दा पनि पुरा हरियो आयो क्या।
ए ए अँ हेलो, ए म यहाँ क्याफे अगाडि थिएँ र नि तिमीलाई कल गरेको। अगाडि बेलकनीमा आउँदा पनि भइहाल्यो त। देखेनौ? यहीँ छु त, यता यता हौ, मकै पोल्ने ठाउँमा हौ। ऊ यहाँ छ अभिषेक। अब त्यही भन्नलाई अब हामी गएको। ल ल ल ल, बाई बाई। प्रेरणा के गरेको यहाँ चाहिँ?
तिमी चाहिँ के गरेको यो?
यो थेसिस हो यो पनि।
यस्तो चाहिँ कस्तो थेसिस? रेकर्ड हुँदैछ?
अँ ला, अब तिमी आइसक्यो, अब तिमी फेमस अब तिमी।
छेप्पै मलाई देऊ त, म बाइक कुदाउँदाखेरि चाहिएको छ।
के हो उ गर्न?
सिसी क्यामेरा अस्ति चटङले हानेको थियो क्या तिनवटा
ए
सिसी क्यामेरामै हानेर टुक्रा टुक्रा भएको थियो सिसी क्यामेरामा नै।
कसम ओइ त्यस्तो नि हुन्छ
यहाँको सिसी क्यामेरा यहाँ थियो, यहाँ थियो, अनि भित्र थियो तिनवटा सिसी क्यामेरा उड्यो।
यो त।
अनि हाम्रो एसी चलेन, अनि इन्भर्टर बिग्रियो, अनि
यो त अँ यो त नि ओइ घाटा त ओभर लागेछ त ला।
ए होइन वारेन्टी थियो।
ए थियो ए नभए त घाटा त अनि जरो लागेको हो नि त्यो त नि।
कहाँ कहाँ गएको
म यता हौ माथि
यो चाहिँ? जे पाइ त्यही यो चाहिँ थेसिस हुँदैन है।
त्यतिकै गीत पो गरेको त, यो त्यतिकै भिडियो गरेको हौ मैले। अब ऊ मात्रै हो, मेरै लागि मात्रै गरेको क्या।
ल सोफीको भिडियो बनाएर आऊ।
सोफीको, खै सोफी त माथि होला
सक्नु आँटेछ ल। लिनु आउनु छैन, सोफीलाई पुऱ्याउनु छैन घर, के हो आजकल त?
होइन, ऊ अनि काकाले लिन आउँछ होला नि त,
अँ
भइहाल्यो त।
फेरि कोसँग आइस हो? त्यस्तो त होइन नि।
त्यस्तो कहाँ म गर्छु त्यस्तो गीत कहिले
होइन हौ, घरमा चाहिँ क्या।
ए घरमा, ए उसको घरमा थाहा छ तर लाइक अफिसियल्ली चाहिँ थाहा छैन, तर हल्का हल्का त सङ्केत पाइसकेको हो।
अँ तिमीलाई थाहा छ?
मेरो त पुरै थाहा छ नि।
वाउ, कहिले हो बिहे?
बिहे चाहिँ खोइ थाहा भएन, बिहे त म खोइ कहिले गर्छु गर्छु गर्दिनँ होला हौ।
छिटो गर न हौ, गर गर गर।
तिम्रो बिहे चाहिँ सुरुमा खान्छु, केटीहरूको बिहे सुरुमा हुन्छ नि त।
अनि सोफी पनि केटी हो त?
अब ऊ त सानै छ नि त।
कसरी सानो? मभन्दा एक वर्ष सानो हो नि।
अँ
2000 कतिको हो?
ऊ सानै हो, 2000 खोइ कतिको हो थाहा।
60को होला, 60 कि 61को?
अँ त्यस्तै कतिको।
म 59को।
तिमी मभन्दा सानो रहेछ भने चाहिँ मलाई के थाहा त नि, म त्यही त भएन, सोफी एक वर्ष चाहिँ सानो भयो भने छक्क परेँ क्या।
अनि फोनमा नि बन्यो त।
तर यो भनेको त नि भगवान्ले नै सिसी क्यामेरा नहाने भनेर लागेको होला नि।
होइन होला हौ।
होला।
यहाँ मेसेज गर्दै हिँडेको अरे।
होइन, भिडियो आफ्नै लागि हो भिडियो, पछि मेमोरी हुन्छ नि त।
गफ हानेको। यो उबर बाइक कुदाउँदाखेरि चाहिएको त मलाई होइन, भ्लग बनाउँछु।
इन ड्राइभ गर्दा भ्लग, ए भ्लग बनाउनु पो? तिमी पनि भ्लग बनाउँछौ र? अनि ए अँ अँ होइन, मैले उ गरेको यस्तो उहाँको अनुहार आउँछ भनेर यसो प्राइभेसी।
बनाउनु पर्ला भनेर नि आइडिया दिइरहेको त। झऱ्यो त भुइँ हेरिरहेको त्यसले त। मेरो चाहिँ
तिमी त साथी हो नि त, तिमी साथी हो नि, साथीको त प्राइभेसी भङ्ग गरिदिने हो नि त।
ए अब कतातिर यात्रा
अब माथि उता देवी गाउँ भन्ने छ, त्यहाँसम्म।
हिँड्दै जान आँटेको?
अँ, देवी गाउँसम्म एक घन्टामा पुगिन्छ होला यहाँदेखि।
एक्सर्साइज
अँ, सोफी त ऊ हेर इग्नोर हान्छ मलाई नि।
देखेकै छैन होला नि। इयरफोन लगाएर काम गर्दैछु पुरा।
अँ, गिदी मात्रै गरेको मैले।
भोलि मेरो मम्मीको बर्थडे, उसकै मम्मी बनाइदिँदैछ।
ए हो, ओए।
म आफै बनाइदिनु आँटेको थिएँ, फेरि भ्याएन क्या।
ए, ऊ बहिनी चाहिँ नयाँ स्टाफ हो?
यस,
त्यही त म देखेको थिइनँ क्या। को निस्क्यो र?
धेरैजना सबै नयाँ छ त।
ए हो।
अँ, म काठमाडौँ हुँदा फिल्टरहरू निको त्यो भइसक्यो।
फिल्टर, ओए फिल्टर पनि हुन्छ यहाँ?
फिल्टर होइन, चेन्ज भइसक्यो क्या। फिल्टर गर्नु पऱ्यो। फिल्टर गरेन भने पानी फोहोर भइहाल्छ।
लाउरे कस्तै फिल्टर? त्यो पनि हो, त्यो पनि हो।
कस्टमरहरूलाई सफा सफा पानी खानु दिनु परेन नि, सफा सेफ हेल्दी।
अँ, त्यो पनि हो। होइन, यस्तो नि त फेरि नयाँ इम्प्लोइको जोस पनि हुन्छ नि त एउटा। तर फेरि कुनै कुनै चाहिँ फेरि पुरानै राख्नै फाइदा हुन्छ, कुनै कुनै चाहिँ ओभर स्किल्ड हुन्छ नि त।
अँ, त्यो चिन्नु पर्छ।
अब ऊ यो पानी बोक्ने त पहिलादेखिकै हो होइन ऊ?
अँ, ओसन चाहिँ पहिलाको हो।
बिनु पनि पहिलादेखिकै हो।
अँ, छ त्यो।
ऊ यो बहिनीलाई चाहिँ माथि देखिरहेको थिएँ, कोमल बहिनीलाई।
ओ, यस्ता यहाँको क्यासियर हो।
ए, क्यासियर हो अहिले?
अँ, माथिको चाहिँ अस्तिको क्यासियरको साथी होइन, बरिस्टा अलि क्यासियर आफ्नो लागि बनाएको होला, आफ्नो लागि, साथीको लागि।
ए, अस्ति नै त बरिस्टा पनि गर्दैथ्यो नि त बहिनीले, होइन? अहिले ए आफ्नो लागि हो? ए, म चाहिँ अस्ति आउँदा बनाउँदै थियो कि म त त्यहाँ ऊ पो होला। ल ल, म पनि लाग्छु नि त।
ल ल, एक घन्टामा पुग लु।
ल, बाई बाई। ल साथी, तिमीलाई अड्काएँ मैले।
ए होइन, के छ बहिनीले त माथिदेखि नै बाई भन्यो कि क्या, काम गर्दैछ होला।
अँ अँ, माथि नै हो नि त उसको।
ए, केक बनाउने सेक्सन माथि हो।
अँ, अहिले माथि सारेको मैले अस्ति तिमीलाई भनेको थिएँ 2-3 दिनमा। ए, तर तिमीलाई होइन त, मैले राजलाई पो भनेको त।
मलाई उही साथी प्रेरणा भन्ने उयो हो, उसलाई त मैले कहाँ देखेको थिएँ जस्तो लाग्यो।
अँ, उही हो क्या। उसले चाहिँ ट्याक्क उसकै यो युना बाई ट्रियो चाहिँ होइन,
अँ
उसको पनि छ होला हौ सेयर मेबी। त ऊ जस्ट त्यहाँ तिनजना पार्टनर हो। अनि अघि मैले ह्यान्डसेक गरेको सन्जोग, हामीभन्दा ठुलो हो होइन।
एकजना चाहिँ अघि आएकै हेर्नु त, के पो अरे उसको नाम त सन्जोग।
अनि त्यो 3 वर्ष जस्तो ठुलो हो हामीभन्दा।
अँ
अनि हो, उसको चाहिँ गर्लफ्रेन्ड हो क्या साथी चाहिँ।
प्रेरणा चाहिँ ए सुरुमा केटाहरूलाई यहीँ हेरेको थियो स्टुडियोको लागि।
अँ, प्रेरणा चाहिँ।
के रूपा मार्ट
स्टुडियो बनाएको? ए, यहाँ स्टुडियो?
माथि छ,
ए, ट्याटुको?
तर यहाँ महँगो भएको
यो त मेन वेमै छ नि त।
20,000 कि कति हजार भन्यो अरे हौ।
आम्मामा हो र गिद्दी हो त अनि।
किनकि यो एरिया पनि ठुलो छ नि त, त्यो मेन रोडमै हाइवेमै भयो।
अँ, ए अँ, फेरि हाइवेमा राम्रो पनि हुँदैन हौ ट्याटुहरू।
अनि त्यही भएर चाहिँ ठिक्क यता फिक्स भइसकेको थियो केटाहरूको।
ए अँ
अनि त्यहाँ चाहिँ कसरी उयो भयो भने त्यहाँ त्यो युमा आर्ट एन्ड उयोमा गर्छ नि तिनीहरू, पेन्टिङ गर्छ नि त।
अँ
अनि त्यहाँबाट चाहिँ त्यो सटर पहिला त अर्कै थियो, पहिला त हस्तकला के के थियो अरे, म पनि छिर्न चाहिँ छिरेको थिइनँ, तर बाटोबाट चाहिँ देखेको थिएँ।
अँ अँ
त्यो हातहरूले नै के के कलाहरू हुन्छ नि त्यो बनाउने सनाउने त्यस्तो टाइपको।
ए अँ ए अँ
अनि त्यो नचलेर उयो भएछ, सटर त्यतिकै डाउन भएछ होइन। अनि केटाहरूले यसो बुझ्दाखेरि चाहिँ
अँ, मैले तर देखेको थिएँ त्यति बेला पनि।
के ए त्यहाँ
अँ, त्यो अँ जस्तो त्यहाँ पटहरू थियो, के केहरू थियो, यो के भन्छ जुटको डोरीले के के बनाउनेहरू थियो कि।
अँ त्यस्तै के के टाइपको अँ सर्टहरू हो त्यस्तो टाइपको
अनि तर उनीहरूले चाहिँ के गल्ती गर्यो भने बोर्डै हालेन क्या, के हो के हो त्यो हेर्दाखेरि क्या।
त्यो पनि हो।
अब गिफ्ट सप हो कि होइन क्याफे हो कि, अहिले त क्याफेहरू पनि त्यस्तै सजाएकै हुन्छ, के हो के हो। अनि हामी जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भन्दै थियो, त्यतिकै त्यतिकै बन्द भइहाल्यो त्यो। हुनु चाहिँ लामोसम्म खोलेको थियो।
अँ खोल्नु चाहिँ लामै थियो। अनि त्यहाँबाट चाहिँ केटाहरूले बुझ्दै जाँदाखेरि चाहिँ अनि यहाँ अब कुरा गरेको, कुरा गरे अनुसारले अनि ठिकै भयो, उनीहरूलाई रेन्ट पनि सस्तो पऱ्यो।
अँ अँ ए अँ
डन भयो। केटाहरूले केटाहरूले यहाँ हेरिसकेको छ, पेमेन्ट सेमेन्ट हाल्नको लागि रेडी भइसकेको छ।
ए अँ। ए अँ।
तर अब जुरेको भनौँ न, होइन त?
पाड हामी चाहिँ कहिले गर्ने त्यस्तो?
अब हामी के के खोल्नु, अब हामीलाई ट्याटो हान्नु पनि आउँदैन, केही पनि आउँदैन।
ल्याब खोल्नु मिलेन, महँगो न महँगो हुन्छ। मेरो पनि अब क्वालिटी कन्ट्रोल ल्याब खोल्यो भने महँगो न महँगो हुन्छ सामानहरू नै।
नर्मली पनि 15-20 लाख लाग्छ अनि।
अन्त नि।
कहाँबाट ल्याउनु? घरै बनिन्छ 15-20 लाख। एक तालेको त बनिन्छ होला।
अँ।
एक तालेको त घरै बनिन्छ होला भनेको क्या।
बनिन्छ। ए, एउटा कोठावाला, एउटा कोठा होइन, अनि किचन, अनि त्यही त्यस्तै खालकेवाला चाहिँ।
नत्र वालहरू चाहिँ अलिक डरै।
अँ।
अनि माथि मेन भनेको ढलाइ त हो नि, टिनको त बनिन्छ होला।
अँ। अँ, टिनकोवाला त बनिहाल्छ नि पाट।
माथि टिनको छाना भएको वाला चाहिँ क्या।
अँ, बनिन्छ नि पाट। पाट डुबाउनु थाल्यो नि त पानीले।
मैले त्यही अघि मैले छाता बोकै भन्नु बिर्सेछु फेरि।
ए हो।
सोची चाहिँ सोचिरहेको थिएँ।
अँ।
पानी फेरि कस्तो झरर पर्छ के छिन्न।
अन्त नि। पानी पर्नु थाल्यो, डुबायो। तर यो रोकिन्छ होला मेबी। आकाश हेर्दा त्यस्तो छैन,
है।
त्यस्तो कालो चाहिँ छैन बादल, बादल त छ टन्नै। तर पनि के हो के हो है। हाम्रो सहर त नेपालकै दोस्रो धेरै पानी पर्ने पर्छ नि त, होइन र?
धरान हो र।
त्यस्तो लाग्यो, पोखरा पछिको यही हो जस्तो लाग्यो।
पोखरामा चाहिँ त्यही हो, अनप्रेडिक्टेबल हुन्छ उताको सिजन चाहिँ। धरानको
पोखरा पछिको धरान भन्ने सुनेको थिएँ। अब पाट हामी घट्छौँ नि, घटेपछि चाहिँ हाइकिङबाट केमा सर्नुपर्छ भन न पाट?
केमा?
क्यालिस्थेनिक्समा क्या पाट।
त्यसले त्यो भन्नाले?
त्यो भने चाहिँ आफ्नो बडी वेटले एक्सर्साइज गरिन्छ नि, जस्तो कि पुसअप भयो होइन, यसो सिट जस्तै क्रन्चेस होइन, अनि यस्तो के भन्छ स्क्वाट पनि आफ्नै बडीले हुन्छ नि त, त्यस्तो क्या।
ए त्यस्तो।
ए एस पाट पानी ठुलो पर्नु थाल्यो नि त,
के गर्ने बस्नु के गर्ने?
पाट बस्नु नै होला है। मेन त मोबाइल भिज्छ कि, अरू त बाल्लै भएन। पानी पऱ्यो। पानी त पाट डह्रो पऱ्यो यार।
यो रोकिँदैन भाइ। पैसा पैसा खुद्रा।
छ नि पाट, भन कति चाहियो?
ए ल हुन्छ, धन्यवाद।
पुतली परेन पाट के मलाई?
उनीहरूलाई पनि कति दिन कति दिन हुन्छ होला।
मलाई?
के?
मलाई किन चाहियो र यो? तिम्रो मोबाइल चाहिँ हाल न।
तिमी त्यतिकै भिजाउँदै हिँड्छौ भन्न खोजेको क्या।
अँ अब
यो पानीमा त भिजिहाल्छ नि पाटो नि।
हो पाट।
अनि हेर त, पानी परि नै रहेछ क्या। भिडियो सिडियो नगर।
अँ आजको भिडियो क्यान्सल अब अन्त नि
अहिले रोकिदियो भने फेरि स्टार्ट।
समाप्त है ल।